यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
दर्शकवृन्द जय मसीह, तपाईहरुलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पनि तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। दर्शकवृन्द, तपाईहरुलाई थाहा छँदैछ नेपालमा तीव्र गतिमा क्रिस्चियनहरूको जनसङ्ख्या बढ्दो छ। धेरैजना अविश्वासीहरू जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुभएको थिएन, विश्वास गर्नेतर्फ उन्मुख हुनुहुन्छ, कति त्यो क्रममा हुनुहुन्छ, कति विश्वास गरेर पाको भइसक्नु भएको छ। यस्तै केही पाको भइसकेका व्यक्तिहरूलाई तपाईहरुको सामु मैले ल्याउने गर्दछु र उहाँहरूको कुराकानीको क्रममा बीचबीचमा कहीँ कहीँ पहिला हामी फलानु धर्म मान्थ्यौँ, यस्तो थियौँ, हामी रक्सी खान्थ्यौँ, चुरोट खान्थ्यौँ, खैनी खान्थ्यौँ, यावत कुराहरू र कति नेगेटिभ कुराहरू उहाँहरूले बताउनुहुन्छ। यो सत्य कुरा हो। यो सत्य कुरा कृपया पचाउने प्रयास गर्नुहोला, किन भन्दाखेरि यो कुनै बनाइएको होइन, नत्र आफूले र आफ्नो पुर्खाहरूले मान्दै आएको, सदियौँदेखि मान्दै आएको चलन चल्ती धर्म संस्कृतिलाई कसैले पनि त्यसै त्याग्दैन। तर त्यति बेला नै त्याग्छ जब उसले चाहिँ साँचो कुनै सत्य ईश्वरलाई, सत्य वचनलाई पाउँदछ। हो, त्यही सत्य ईश्वर र सत्य वचन पाउने नै भनेको क्रिस्टियानिटी हो र बाइबलमा त्यो वचन चाहिँ हामीले पाउने गर्दछौँ र त्यही वचनको आधारित भएर नै धेरै विश्वासीहरूले चाहिँ विगतमा बिताएका ती नराम्रा कुलतका कुराहरू, नराम्रा कामहरू जे जे गर्नुभयो त्यसको बारेमा चाहिँ उहाँहरूले एकदमै सत्य कुराहरू बताउँदाखेरि यहाँहरूलाई निश्चय नै तितो लाग्न सक्छ। तर अघि डिस्क्लेमरमा भनिए चाहिँ साँच्चै नै सत्य कुरा जहिले पनि तितो हुन्छ। यदि तपाईँलाई त्यसले केही आघात पुर्याउँछ भने म क्षमा माग्दछु लाइफ न्युजको तर्फबाट, तर यो सत्य कुरा बताउनै पर्छ, यो जगजाहेर हुनैपर्छ। त आउनुहोस् आजको जीवन गवाई पनि सुरु गरौँ। एकजना दाजु, उहाँलाई मैले लाइफ न्युज च्यानलमा निम्त्याएको छु, उहाँसँग कुराकानी गरौँ। दाजु, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद बाबु।
हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय चाहिँ, मेरो नाम सिमन श्रेष्ठ हो। मेरो घर चाहिँ म जन्मेको चाहिँ तनहुँ जिल्ला पर्दछ र अहिले चाहिँ हाल चाहिँ नि म यहाँ अस्थायी रूपमा यस पोखरामा बसेर सेवकाई गर्दैछु, प्रभुको कामहरू गर्दैछु र मानिसहरूलाई परमेश्वरको बारेमा केही कुराहरू बुझाउने, सिकाउने, आफूले जानेको कुराहरू अरूलाई बताउने गर्दछु।
कुन चर्चमा आबद्ध हुनुहुन्छ नि?
म चाहिँ अहिले सुसमाचार कुँडर चर्चमा आबद्ध छु, त्यहाँको स्थायी सदस्य हुँ।
ए हजुर, फुल टाइम सेवकाई गर्नुहुन्छ होइन?
हजुर हजुर।
कति वर्ष अगाडि हजुरले येशू ख्रीष्टलाई पाउनुभयो वा विश्वास गर्नुभयो?
मैले प्रभु येशूलाई विश्वास गरेको चाहिँ आजभन्दा 25 वर्ष अगाडि 2050 सालमा हो।
ए, धेरै पुरानो विश्वासी हुनुहुँदो रहेछ। 25 वर्ष भनेको चान्चुने कुरो होइन। यो 25 वर्षको अन्तरालमा हजुरलाई कहिलेकाहीँ यस्तो लागेन कि मैले यो विदेशी धर्म भनौँ न होइन, जो चाहिँ मानिसहरूले भन्ने गर्दछन्, विदेशबाट आयात गरिएको यो धर्म हो, कसैले चाहिँ सुनाएर कसैले भनेर बताएर यसलाई चाहिँ अँगालेको हो, मैले गलत गरेँ कि क्या हो जस्तो त लाग्दैन हजुरलाई?
हजुर हजुर। धन्यवाद प्रश्नको लागि। जब मैले सुरुमा योभन्दा अगाडि पुर्खाहरूले मानेको हिन्दू धर्म मान्दै थिएँ।
ए,
त्यस पश्चात मलाई चाहिँ पछि प्रभु यीशुको बारेमा कता कता पुस्तिकाहरू पाउने मौका पाएँ, सानसानो पुस्तिकाहरू, पत्रिकाहरू। त्यसपछि मेरो पनि मनमा विचारहरू खेल्यो र मैले यो जुन प्रभु येशूलाई ग्रहण गरेँ, उहाँलाई विश्वास गरेँ। अनि त्यो बेलामा चाहिँ त्यति साह्रो हाम्रो प्रभु येशूलाई मान्ने विश्वासीजनहरू इसाईहरू हुनुहुन्थेन, फाटाफुट्टा कतै भेट्थेँ मैले।
त्यति बेला अझ पञ्चायत काल थियो होइन, अलिकति गाह्रो अवस्था पनि थियो क्रिस्चियनहरूलाई।
पञ्चायतकाल थियो। हजुर हजुर, गाह्रो अवस्था थियो। भर्खर पञ्चायतकाललाई अलिकति पछाडि धकालेर बहुदल आएको अवस्था थियो।
ए
यो कारणले गर्दा मलाई जुन बेला मैले प्रभु येशूलाई आफ्नो प्रभु स्वीकार गरेँ त्यतिखेर मलाई त्यस्तो विदेशी धर्म अथवा त मेरो धर्म होइन, त्यस्तो केही लागेन मलाई। एकदम जब उहाँलाई मैले विश्वास गरेँ, मेरो मनमा एकदम फरकपन आयो, शान्ति आयो, आनन्द आयो। त्यस कारणले गर्दा मैले उहाँलाई साँचो परमेश्वर यहीँ प्रभु येशू रहेछ भनेर मैले विश्वास गरेको हो। हजुर, त्यो लागेन अहिलेसम्म त्यस्तो कुनै पनि मलाई त्यस्तो घटनाले कस्तो भयो कि भन्ने कुरो मलाई त्यस्तो लाग्छ अहिलेसम्म।
जस तपाईँलाई पछुतो चाहिँ कहिले लागेन होइन? अनि सिमन दाजु, हजुरलाई कुन कुराले चाहिँ छोयो, कुन कुरा सुन्दाखेरि वा पढ्दाखेरि वा गर्दाखेरि हजुरलाई चाहिँ शान्तिको अनुभव भयो?
धन्यवाद। मलाई चाहिँ प्रभु येशूको वचनले छोएको चाहिँ जब म प्रभुलाई भर्खर चिन्ने मौका पाएँ, प्रभुलाई नचिन्दा मेरो जीवनमा अशान्ति थियो, पीडा थियो, अनि म एक प्रकारको चाहिँ बेसहारा टुहुरा थिएँ म। भन्नुपर्दा चाहिँ मेरो बुवा पनि बित्नु भएको थियो, आमा पनि बित्नु भएको थियो र मेरो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। तर आफ्नो आफ्नै कामको व्यस्तताले गर्दा म एकदम अशान्तिमा भएको अवस्थामा अनि एक्लै थिएँ।
एक्लै हुनुहुन्थ्यो?
अनि म जहाँ पनि काम गर्न जान्थेँ त्यहाँ पनि जुन पुर्खौली धर्म अनि त्यो धर्मले मलाई चाहिँ अब शान्ति दिएको जस्तो लागेन। मलाई चाहिँ मैले खोजेको उत्तरहरू दिएको लागेन मलाई। र मलाई चाहिँ नि अब यस्तो लाग्यो कि म चाहिँ अब साँचो परमेश्वर को हुनुहुन्छ, एकमात्र परमेश्वर को हुनुहुन्छ जसले मलाई बनाउनु भयो, मलाई सृष्टि गर्नुभयो, म उहाँलाई खोज्न थालेँ। धेरै समय म त्यो प्रश्न मलाई मेरो मनभित्र लाग्यो। अनि पछि मैले भने जस्तै प्रभु येशूको पत्रिकाहरू पाएँ है, प्रभु येशूको पत्रिकाहरू पाएँ। अनि सुसमाचार सुनाउने व्यक्तिहरू पनि मेरो अगाडि आइपुग्नुभयो। म उहाँको प्रभु येशूको सुसमाचार उहाँले ल्याउनु भएको कारणले गर्दा म बाँचेको हो। र त्यो वचन सुन्दै गर्दा म चाहिँ भित्र मनमा जुन टुरोपन थियो मलाई,
कुन चाहिँ वचन सुन्दाखेरि त्यो बताइदिनुहोस् न।
प्रभु येशूले भन्नुभयो, प्रभु येशूले यसरी भन्नुभयो, किनभने मैले संसारलाई प्रेम गरेको छु भन्नुभयो। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले एकमात्र प्रभु येशू ख्रीष्ट पुत्र दिनुभएको रहेछ। अनि उहाँमाथि विश्वास गर्यो भने आनन्द शान्ति पाउने, अनन्त जीवन पाउने, साथसाथै विश्राम पाउने कुराहरू मैले बुझेँ। अनि मलाई मनमा एकदम शान्ति आयो। मैले उहाँलाई अब म पछ्याउँछु भनेर निर्णय गरेको हुँ।
तपाईँ विश्वास गर्दाखेरि तपाईँ एक्लै हुनुहुन्थ्यो, एक्लैले विश्वास गर्नुभयो अथवा साथीभाइ, दाजुभाइ, दिदीबहिनी कोही सँगै विश्वास गर्नुभयो?
हजुर। मैले सुसमाचार सुन्दै समयमा चाहिँ मसँग लगभग 6-7 जना साथीभाइ हुनुहुन्थ्यो। उहाँहरूसँगसँगै मैले सँगसँगै सुसमाचार सुनेको, पुस्तिकाहरू, प्रभु येशूको पुस्तिकाहरू बिक्री गर्न ल्याउनुहुन्थ्यो अनि त्यो पढेको हो। तर जब त्यो पुस्तिकाहरू पढेँ, त्यो पुस्तिकाहरूको वचनले, प्रभुको वचनले मलाई छोयो र मैले एक्लै एक्लै ग्रहण गर्ने मौका पाएँ 6-7 जनाको बिचमा पनि मैले।
अनि तपाईँको आमा बुवा त हुनुहुन्थेन पहिला होइन?
हजुर हजुर,
तपाईँको दाजुभाइ पनि त हुनुहुन्थ्यो नि होइन? तर तपाईँसँग बस्नुहुन्थेन नि होइन?
हुनुहुन्थ्यो, हुनुहुन्थेन, टाढा टाढा हुनुहुन्थ्यो।
अनि उहाँहरूलाई पनि तपाईँले बताउनु भयो, सुनाउनु भयो येशू ख्रीष्टको बारेमा?
मैले सुरु सुरुमा गाउँ जाने अवस्थाहरू अलि म नभ्याउने अवस्थाहरू, कामकाज एक्लो अवस्थामा कामकाज गर्दै सेवा सङ्गति प्रभुको कुराहरू बुझ्ने गर्ने क्रममा म अलिकति परिवारबाट अलि धेरै टाढा टाढा बस्नु पर्यो कामको सिलसिलाले।
ए
त्यो कारणले गर्दा म जाइनँ, गाउँतिर जान पाइनँ। तर म पछि गएर भेटघाट गर्दा मैले आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशूको बारेमा बताएको छु।
बताउनु भयो।
हजुर हजुर।
अनि के छ, उहाँले विश्वास गर्नुभयो कि भएन पछि?
उहाँहरूले सुन्नु भएको छ, केही कुराहरू बुझ्नु भएको छ, तर विश्वास चाहिँ गर्नु भएको छैन।
ए, विश्वास चाहिँ गर्नुभएको छैन।
हजुर
अहिले हजुर जुन चर्चमा जानुहुन्छ नि, त्यो चर्चमा कतिजना विश्वासीहरू जति हुनुहुन्छ?
हजुर। अहिले म सेवा सङ्गति गर्ने चर्चमा हाम्रो एक्चुअली सबै रेकर्डै यति भनेर त एकछिन मलाई त्यति याद छैन, तर पनि सम्पूर्ण जनसङ्ख्या हिसाब किताब गऱ्यो भने त 150देखि माथि नाग्छ।
ए
तर हामी सेवा सङ्गतिमा चाहिँ पहिलो हप्ता लगभग हाम्रो 120 जना वरिपरि हुन सक्छौँ र अरू हप्ता अलि कम हुन सक्छौँ है, 100देखि 90 वरिपरि हुन सक्छौँ अरू सङ्गतिमा चाहिँ।
हजुर यो चर्चकै सदस्यहरूको बिचमा चाहिँ काम गर्नुहुन्छ, हजुरको जागिर पनि यही छ होइन?
हजुर हजुर हजुर
गाह्रो अप्ठ्यारो चाहिँ के जस्तो लाग्छ हजुरलाई सबभन्दा काम गर्दाखेरि के मान्छेहरूलाई यो एक किसिमको यो जुन जनसङ्ख्या छ नि यहाँको 120 देखि 150 जना, यिनीहरूको बिचमा काम गर्दाखेरि गाह्रो अप्ठ्यारो चाहिँ हजुरलाई केमा महसुस हुन्छ?
हजुर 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 हजुर।
जस्तै कसैलाई भेट्न जाँदाखेरि कुरा सुन्ने, मान्ने अथवा नमान्ने, होइन, च्यालेन्जिङका कुराहरू, अप्ठ्यारो के र सजिलो के?
हजुर हजुर हजुर। सजिलो कुरा म पहिला भन्न चाहन्छु। मानिसहरूलाई भेट्न जाँदा प्राय अब कति हामी पुरानो सदस्यहरूलाई पनि भेट्ने गर्छौँ र नयाँहरूलाई अझै मौका दिएर उहाँहरूलाई अझै बढी समय दिन्छौँ। र अलिकति च्यालेन्जिङ चाहिँ के भन्दाखेरि पुरानोलाई भेटघाट गरेर उनीहरूलाई उत्साह दिनु, सान्त्वना दिनु, भेटघाट गरेर बिरामीहरूलाई प्रार्थना गर्नु सजिलै कुरा हो। तर नयाँहरूलाई भेटघाट गर्न जाँदाखेरि अलिकति च्यालेन्जिङ छ हामीलाई।
कस्तो च्यालेन्जिङ?
कति एक प्रकारको च्यालेन्जिङ भन्दाखेरि उनीहरूले कुन कुरामा सिकाउँदाखेरि, कुन कुरामा बुझाउँदाखेरि उनीहरूलाई अझै राम्रोसँग बुझ्ला, त्यस्तो खुल्दुली हुन्छ हामीलाई। अनि के कुराहरू सिकाउनु पर्दा, के कुरा सिकाउनु पर्दा उनीहरूले बुझ्लान्, अब त्यस्तो खुल्दुलीहरू आइरहन्छ। र हामीले प्रायःजसो व्यवहारिक कुराहरू वचनबाट उनीहरूले बुझ्ने शैलीले व्यवहारिक कुराहरू सम्झाउँछौँ। अनि उनीहरूको समस्या के हो राम्रोसँग म सोध्ने गर्छु अनि प्रश्न सोध्ने गर्छु। उनीहरूले जब भन्छन् त्यसपछि मैले प्रार्थना गरिदिने, वचनबाट सम्झाउने र आफूले अनुभव भएका केही कुराहरू छन् भने बताउने गर्दछु।
हजुर, यो 25 वर्ष भयो विश्वास गरेको, फुल टाइम लागेको चाहिँ कति वर्ष भयो?
हजुर। फुल टाइम लागेको मैले चाहिँ यो मण्डलीमा फुल टाइम सेवाकाई गर्दै गरेको चाहिँ अहिले एकदम कन्फर्म रूपमा चाहिँ 10 वर्ष पुरा भइसक्यो।
ए, 10 वर्ष भयो।
हजुर, त्योभन्दा अगाडि पनि मैले बिचबिचमा 1-2 वर्ष बिचबिचमा पहिले पनि सेवाकाई गरिरहेको अवस्था हो। र बिचमा सेवाकाई लाई चाहिँ अरूलाई जिम्मा दिएर फेरि मैले आफ्नो कामकाज गर्दै सेवा सङ्गति जाने र साथसाथै त्यतिले पुग्दैन, अब तालिम पनि गर्नुपर्छ भनेर बिचमा मैले तालिमहरू गर्ने मौकाहरू पाएको थिएँ।
मैले हजुरको यो कति वर्ष भयो भनेर किन सोधेको भन्दाखेरि हजुरलाई त्यसै त नियुक्त गर्दैन नि त चर्चले, हजुरमा केही गुण देखेर, हजुरमा पाकोपना देखेर हजुरले चाहिँ यो चर्चलाई चाहिँ चर्चको सदस्यहरूलाई केही सही सल्लाह सुझावहरू वा पथ प्रदर्शन हजुरले गर्न सक्नुहुन्छ भनेर नै हजुरलाई यो चर्चमा नियुक्त गरिएको हो।
हजुर। गर्दैन। हजुर हजुर हजुर
यो काम गर्दै गर्दाखेरि क्या कतिपय अवस्थामा प्रार्थना गरेर चङ्गाई हुने कुरो छँदैछ, कति अचम्मका कामहरू पनि हुने गर्दछन् चर्चहरूमा, होइन?
हजुर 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 हजुर।
तपाईँको जीवनमा कुनै त्यस्तो अचम्मको काम भएको छ?
मेरो जीवनमा धेरै अचम्म कामहरू भएको छ।
के के एकदम इम्पोर्टेन्ट उसहरू सिचुएसनहरू बताइदिनुहोस् न।
सिचुएसन मैले भन्नै पर्दा पहिलो प्राथमिकता त मैले अघि नै तपाईँलाई मैले कसरी प्रभुले विश्वास गरेँ भन्दाखेरि म असहाय थिएँ, बेसहारा थिएँ। त्यो अवस्थामा प्रभुले मलाई सहायता गर्नुभयो र मेरो प्रभु चाहिँ परमेश्वर पिता चाहिँ साँच्चै नै टुहुराको सहारा पनि हुँदो रहेछ भन्ने कुरा मैले विश्वास गरेँ। र साथसाथै अहिले मैले मानिसहरूलाई पनि यही कुराले च्यालेन्ज गर्छु कि तपाईँले विश्वास गर्न लागेको परमेश्वर चाहिँ तपाईँलाई सहायता गर्ने हुनुहुन्छ, तपाईँलाई ढाडस दिनुहुन्छ, तपाईँलाई निको पार्ने पनि हुनुहुन्छ, साथसाथै तपाईँको आत्मालाई पनि स्वर्ग लैजाने परमेश्वर हुनुहुन्छ भनेर मैले उनीहरूलाई उत्साह दिन्छु। र साथसाथै मैले उनीहरूलाई चाहिँ मेरो जीवनमा पनि मैले जति पनि महा परमेश्वरको अचम्मको कामहरू भएको छ त्यो कुरा पनि मैले वर्णन गर्छु। मैले जस्तै अघि नै भने मैले सेवकाई सुरु गर्न खोज्दाखेरि मैले लगभग 6 महिना म चाहिँ सेवकाई सुरु गर्न लागेको पिँढीमै त्यो समयमै मैले धेरै दुःख तकलिफहरू भएको, मेरो श्रीमती बिरामी हुनुभएको, 6 महिनासम्म बिरामी हुनुभएको, म सेवकाई सुरु गरिसकेको थिएँ र श्रीमती बिरामी भएको अवस्थामा पनि मैले सेवकाई छोडिनँ, घरेलु सङ्गतिहरूलाई छोडिनँ र सँगसँगै यता बिरामीलाई पनि स्याहार्ने सङ्गति पनि गर्ने गरेर मैले एकदम च्यालेन्जिङ समय भोगेँ। र मलाई विश्वास थियो प्रभुले मलाई त्यो बन्धनबाट छुटकारा दिनुहुन्छ, यो चाहिँ मेरो लागि विश्वासको एउटा जाँच हो भनेर मैले त्यो स्वीकार गरेर म च्यालेन्ज लिएँ प्रभुसँग र प्रभुलाई धन्यवाद दिँदै अगाडि बढेँ र मलाई 6 महिना करिब लाग्यो सम्हाल्नलाई। अनि परमेश्वरले साँच्चै मेरो श्रीमतीलाई निको पार्नुभयो। त्यसपछि यता चाहिँ मलाई शान्ति आनन्द त्यस्तो खालको अरू कुनै समय छैन।
अरू कुनै त्यस्तो अचम्मको घटना?
अचम्मको घटना मेरो जीवनमा चाहिँ म जब प्रभुलाई विश्वास गरेँ, तालिमहरू लिएँ, अनि मलाई चाहिँ अचम्मको कुरा मलाई के लाग्छ भनेदेखि मैले जुन परमेश्वरमा विश्वास गरेँ त्यो परमेश्वरको कुराहरू मैले राम्रोसँग बुझ्नुपर्छ र मैले अरूलाई सिकाउनु पर्छ र सुसमाचार चाहिँ प्रभुले भन्नुभएको छ जाओ सारा देशमा गएर सारा संसारमा गएर सुसमाचार सुनाउनु पर्छ। म यो थिमलाई म विश्वास साथ पक्रिराख्छु जहिले पनि। र मलाई एउटा घटना याद छ, म यो सेवकाईमा सुरु गर्दै गर्दा लगभग करिब 3 वर्ष 3.5 वर्ष भइरहेको थियो। अनि मैले एकैचोटि 7 जना नयाँ प्रभुले विश्वास गर्छु भनेर एकदम स्वेच्छाले आफ्नो हार्दिक इच्छाले विश्वास गर्ने 7 जनालाई सँगै राखेर ग्रहण गराएको चाहिँ मलाई एकदम त्यो अनौठो घटना लाग्छ। प्रभुलाई म धन्यवाद दिन्छु, एकदम आशिषमय भएको छु।
भन्नाले 7 जनालाई हजुरले एकै दिनमा चाहिँ उनीहरूले विश्वास गरे होइन, ग्रहण गरे।
एकै दिन एकैचोटि ग्रहण गराएको। हजुर हजुर हजुर।
त्यो घटना चाहिँ एकै दिनमा भएको हो कि भन्नाले उनीहरूलाई सुनाउने बित्तिकै ग्रहण गर्नुभएको कि केही समयदेखि अगाडिदेखि सुनाउँदै हुनुहुन्थ्यो हजुरले?
उहाँहरूलाई भेटघाट, उहाँहरूलाई वास्ता गर्ने कुराहरू, उहाँहरूसँग चिनजान गर्ने कुरा म धेरै पहिलेदेखि गरेको।
ए।
अनि उहाँहरूलाई जब मैले प्रभुको बारेमा पनि सिकाउँदै गएँ, बुझाउँदै गएँ, अनि उहाँहरूलाई एकदम भित्रबाट हो मैले प्रभुलाई चिनेँ, अब म विश्वास गर्छु, अब मलाई ग्रहण गराइदिनुहोस् भनेर उनीहरू स्वेच्छाले 7 जना एकै ठाउँमा बसेर अनि प्रार्थना गराएँ, मैले ग्रहण गराएँ। अनि त्यो घटना चाहिँ मलाई एकदम परमेश्वरलाई म धन्यवाद दिन्छु। त्यो घटनाले मेरो जीवनमा ठुलो चुनौती आयो कि 7 जना होइन, अझै तैँले धेरैलाई यसरी ग्रहण गराउनुपर्छ भनेर प्रभुले मलाई च्यालेन्ज गर्नुभयो। त्यो घटनाले मलाई त्यस्तो झकझकाएको छ।
त दर्शकवृन्द, उहाँले भन्नुभएको कुरालाई यहाँहरूलाई चाहिँ अचम्मको नलाग्न सक्छ, तर उहाँ अलिकति गहिराइमा बुझौँ कि अहिलेको 21औँ शताब्दीमा एउटा व्यक्तिलाई कन्भिन्स गराउनको निम्ति, उसलाई बुझाउनको निम्ति, तपाईँको कुरा मनाउनको निम्ति विचार गर्नुहोस् त कति समय लाग्ला। तर उहाँले 7 जनालाई येशू ख्रीष्टको बारेमा बताउनु भयो, सिकाउनु भयो र एकै दिनमा उहाँहरूले चाहिँ विश्वास गर्नुभयो। यो पनि एउटा आफैमा एउटा अचम्मको घटना हुनसक्छ। र त्यसै गरी सिमनज्यू, तपाईँको परिवारमा को को हुनुहुन्छ अहिले?
हजुर। मेरो परिवारमा श्रीमती अनि एउटा छोरा एउटा छोरी छ।
बच्चा बच्चीहरूले, तपाईँको छोराछोरीले येशू ख्रीष्टलाई कतिको पछ्याउँछन् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मेरो छोराछोरीहरूले अहिले मैले हेर्दै गर्दा बुझ्दै गर्दा अब म जुन बाटोमा हिँडेको छु, मेरो श्रीमती जुन बाटोमा हिँडेको छ, त्यही बाटोमा उनीहरू हिँड्न सकोस् भन्ने मेरो हार्दिक इच्छा हो, इच्छा छ।
इच्छा त छ, तर उनीहरू हिँडेका छन् कि छैनन्?
र अहिले चाहिँ उनीहरूको पढाइ एकतर्फ पढाइ छ भनेदेखिलाई अर्कोतर्फ आत्मिक उन्नतिको लागि सेवा सङ्गति पनि जानुपर्छ भन्ने कुराहरू हामीले घरिघरि उनीहरूलाई सिकाउँदैछौँ र हामीले चाहिँ जे होस् विश्वास छ उनीहरूले प्रभुलाई विश्वास गरेको छ। विशेष गरेर छोरीले अहिले 17मा लागेको छ, उसले एक वर्ष अगाडि बप्तिस्मा पनि लिइसक्नुभयो छोरीले। र छोरा अहिले 15मा छ र उसको एज उमेर पुगेपछि उसले पनि ग्रहण गरेर प्रभुलाई आउनेछ भन्ने विश्वास छ।
मैले यो कुरा किन सोधेको भन्दाखेरि दर्शकवृन्द, यहाँलाई पनि म जानकारी दिन चाहन्छु कि कोही बालक बालिका यदि क्रिस्चियन घरानामा जन्मन्छ भने ऊ चाहिँ स्वतः क्रिस्चियन बन्दैन होला। उसलाई पुकार्दाखेरि उसले यो क्रिस्चियनको बच्चा हो त भनिएला होइन, तर ऊ जबसम्म ऊ स्वविवेकले स्व इच्छाले येशू ख्रीष्टलाई ग्रहण गर्दैन, विश्वास गर्दैन, मुखले र हृदयले स्वीकार्दैन, तबसम्म ऊ चाहिँ क्रिस्चियन कहलिँदैन, ऊ चाहिँ विश्वासी कहलिँदैन। त्यही भएर मैले यो प्रश्न उहाँलाई राखेको हो कि उहाँको बच्चाहरूले चाहिँ येशू ख्रीष्टको बाटोमा चाहिँ कतिको हिँड्नु भएको छ। र यहाँ चाहिँ एउटा चर्चमा फुल टाइम वर्कर भएको हुनाले विश्वासीहरू हरेक हप्ता वा हरेक महिना नयाँ चाहिँ एभरेजमा कहिले कहिले थपिन्छन्?
हजुर हजुर।
एक महिनामा थपिन्छन् कि एक महिनामा कतिजना थपिन्छन् अथवा हप्तामा कतिजना थपिन्छन्, केही बताइदिन सक्नुहुन्छ?
हाल अहिले हामीले व्यक्तिहरूलाई भेटघाट र सुसमाचार सुनाउँदै गर्दा हुन त सुसमाचार सुनाउने कार्यक्रम चाहिँ अहिले खुल्ला रूपमा अलिकति गाह्रो छ। सरकारले पनि आफ्नो नियम ल्याएको छ। अब सरकारको नियमलाई पनि हामीले फलोअप गर्नै पर्ने हुन्छ, किनभने राजाको नियमलाई पनि हामीले पालन गर्नुपर्छ भनेर बाइबलले लेखेको छ। यसैले सरकार नियमलाई पनि हामीले मध्यनजर गरेर हामीले खुल्ला रूपले प्रचार नगरे तापनि तर आफ्नो इष्टमित्रहरूलाई भेटघाट गर्ने सम्झाउने कुराहरू छ। उनीहरूको स्वेच्छाले आउने क्रममा अहिले हालमा पनि वैशाख महिनादेखि यता हामीले लगभग 13-14 जनाले ग्रहण गराइसकेका छौँ भनेदेखि उनीहरू चाहिँ लगभग 9-10 जना निरन्तर आइरहेको छ। 1-2 जना मात्रै आउने जाने कहिलेकाहीँ त्यस्तो गरिरहेको छ भनेदेखि जे होस् महिनामा यति भनेर भन्न गाह्रै छ। तर पनि हजुर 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 2-3 महिनाभित्रमा त्यति सङ्ख्या आइसकेको छ, ग्रहण गर्ने सङ्ख्याहरू
जस 10 देखि 15 जना चाहिँ महिनामा इन हुने क्रम चाहिँ हुन्छ। ए आउँछन् होइन। हुन त यो सङ्ख्याले केही प्रभाव पर्दैन, किनभने सङ्ख्याभन्दा पनि गुणमा बढेको चाहिँ प्रभु येशू चाहनुहुन्छ।
गाह्रो छ यो। हजुर हजुर बढेको चाहिँ हजुर हो,
किनभने बाइबलमा भनिएको छ सङ्ख्याले होइन, सङ्ख्या होइन कि बाइबलले क्वालिटी खोज्छ होइन।
हजुर क्वालिटी गुण खोज्छ।
त्यो क्वालिटी चाहिँ कतिको छ, बढेछ जस्तो लाग्छ हजुरलाई यो चर्चमा तपाईँको विश्वासीहरूको?
हजुर धन्यवाद, यो प्रश्न चाहिँ राखिदिनु भयो।
यदि भन्न मिल्छ कि मिल्दैन होइन, मैले सोधिहालेँ यो प्रश्न त।
होइन, मिल्छ मिल्छ, किनकि वचनअनुसार हामीले उनीहरूलाई त्यही हल्का रूपमा जाँचबुझ गर्न सक्छौँ। अब पूर्ण रूपमा हामीले बुझ्न गाह्रै हुन्छ, पूर्ण रूपमा चाहिँ नि हामीले न्याय गर्न पनि गाह्रै हुन्छ। तर उनीहरूको बढेको स्थिति, समर्पणको स्थिति र सेवासँग ती हिँडेको अवस्थाले गर्दा म यति भन्न सक्छु, उनीहरू पूर्ण रूपमा गुणात्मक रूपमा वृद्धि भएको छ त म भन्न सक्दिनँ। तर 25देखि 30% र 50% भित्रमा उनीहरू चाहिँ छ भन्ने मलाई लाग्छ।
जस बढ्दै हुनुहुन्छ।
किनभने अब उनीहरूको पनि आफ्नो कामको व्यस्तता हुन्छ, विभिन्न व्यस्तताले गर्दा पनि हामीले चाहेको अवस्थामा उनीहरू कति अवस्थामा भेला हुन गाह्रो हुन्छ। अब उनीहरूको रोजगारी पनि गर्नै पर्यो, बच्चाहरू पनि पाल्नै पर्यो है। त्यो माहौललाई पनि हामीले विचार गर्दा गर्दा अब 100% नै भित्र क्वालिटी गुणात्मक छ भन्न मलाई गाह्रो छ, किनभने मैले पनि प्रभुको अगाडि है लेखा दिनुपर्ने हुन्छ। त्यसैले उहाँहरू सिक्ने क्रममा हुनुहुन्छ, जति पनि पुरानो हुन्छ उहाँहरूलाई सिकाउने र गुणात्मकमा वृद्धि गराउने र बाइबल के हो र वचनले के भन्छ र परमेश्वरले के चाहनुहुन्छ त्यो कुराहरू हामी हरेक हप्ता जसो वचन प्रचार गर्दा उहाँहरूलाई सिकाउने गर्छौँ। सिद्धान्तहरू, व्यावहारिक कुराहरू र लागू गर्ने कुराहरू हामी सिकाउँछौँ विशेष गरेर।
अनि हजुरलाई सेवकाई गर्दै गर्दाखेरि, कसैलाई भेट्न जाँदाखेरि, कसैलाई सुसमाचार सुनाउँदाखेरि, हिँड्दै गर्दाखेरि, कसैलाई सुसमाचार सुनाउँदै गर्दाखेरि कसैले तपाईँलाई चाहिँ यो चाहिँ पैसा दिएर धर्म परिवर्तन गर्न आयो होइन भनेर आरोप लगाउने, अथवा अबदेखि नआउनुहोस् भनेर थर्काउने, अथवा तपाईँ देखेर रिसाउने, तपाईँको विरोध गर्ने त्यस्तो घटना कहिले घटेछ कि घटेको छैन?
हजुर हजुर हजुर। यो किसिमको घटना चाहिँ प्रायः जसो हामी सुसमाचारमा टाढा टाढा पनि जाने गर्छौँ, नजिक पनि हुन्छौँ, जाने गर्छौँ। यस कारण गर्दा प्राय कोही कोही समयमा यस्तो कुराहरू अवरोधहरू आउने गर्छ। उनीहरूले त्यो आरोपहरू लाउने गर्छ, तिमीहरूले चाहिँ अब विदेशी धर्म अँगालेको छौ, विदेशीले तिमीहरूलाई डलर दिन्छ भन्ने कुराहरू उनीहरूले गर्छन्। तर मैले उनीहरूलाई त्यो कुराको उत्तर चाहिँ मैले नम्रतामा अब आफूले राम्रोसँग बुझाउन सक्नेलाई मैले बुझाएको छु भने बुझाउन नसक्नेलाई धन्यवाद दिएर म आफै चाहिँ नि नम्र हुन्छु, नबोली बसिदिन्छु। किनभने उनीहरूलाई बुझ्न खोज्नेलाई बुझाउन सजिलो हुन्छ, बुझ्नै नखोज्नेलाई बुझाउन गाह्रो हुन्छ। यस कारण गर्दा मैले उनीहरूलाई राम्रै तर्फले भन्छु, यो धर्म विदेशी पनि होइन, यो धर्म सबैको लागि परमेश्वरको योजना हो भनेर मैले राम्रोसँग बुझाउने गर्छु।
तपाईँले बाइबल पढ्नु भएको छ होला पक्कै पनि, लगभग सबै पढ्नु सक्नुभयो होला, कतिचोटि पढ्नुभयो होला होइन?
हजुर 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 हजुर।
सबैभन्दा तपाईँलाई मनपर्ने कुरा चाहिँ बाइबलमा के लाग्यो?
सबैभन्दा बाइबलमा मलाई मनपर्ने कुरा चाहिँ परमेश्वरको प्रेमको बारेमा आफूले बुझ्नु र अरूलाई बुझाउनु मलाई त्यो एकदम महत्त्वपूर्ण लाग्छ।
उहाँ चाहिँ प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हजुरलाई त्यो मन पर्यो होइन?
हजुर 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 हजुर।
अब भविष्यमा तपाईँको आशा चाहिँ येशू ख्रीष्टमा के राख्नु भएको छ तपाईँको जीवनकालमै?
ज्यू ज्यू। भविष्यमा मैले प्रभु येशूमा आशा राखेको कुरा मेरो जीवनकाल रहन्जेल, मेरो जीवनभरि नै मेरो प्राण रहन्जेल म प्रभुको सेवा यसरी नै नियमित गर्न पाऊँ, गरिरहन पाऊँ। र म मात्रै होइन, मेरो पछाडि आउने पुस्ताले पनि प्रभुको सेवा गर्न सकोस्, छोराले छोरीले पनि भन्ने म एकदम त्यो मेरो मोटो नै त्यही हो, मेरो आशा नै त्यही हो।
यो कुन चर्च भन्नुभयो अरे तपाईँको?
सुसमाचार कुँडर चर्च हो।
कुनर चर्च। कुनर चर्चले पनि अरू शाखा चर्चहरू पनि बनायो होला नि होइन?
हजुर हजुर।
कतिवटा जति शाखा चर्चहरू छन्?
हाम्रो शाखा चर्चहरू चाहिँ पहिलादेखि नै गर्ने भने त तिनवटा भएको हो, तर तिनवटा मध्येमा हामीले एउटा शाखा चर्चलाई पनि हामीले हुर्काइयो बढाइयो। त्यहाँ अगुवाहरूलाई पनि हामीसँग भएको पुरानो अगुवाहरूलाई नि त्यहाँ जिम्मेवारी दिएको हुनाले उहाँहरूले स्वतन्त्र दिएको छौँ। र अर्को दुईवटा झुन्ड भर्खर लगभग 3 वर्ष, 3-4 वर्ष भइरहेको छ, कोही 2 वर्ष भएको छ। अनि त्यो दुईटै झुन्ड चाहिँ अहिले चलिरहेको छ। कोही ठाउँमा 10-12 जना, कोही ठाउँमा 7-8 जना हुन्छन् सर। अहिले सुरुवातै हो। र एउटा झुन्डमा चाहिँ हामीले भर्खर एउटा सानो परमेश्वरको भवन कटेर बनाएर अनि सेवा सुरु गरेका छौँ। किनभने पिँढीमा गर्दा, आँगनमा गर्दा कति मानिसहरूलाई गाह्रो भयो भेटघाट गर्नलाई, त्यसैले स्वतन्त्रपूर्वक भेट्न पाउँछन् भनेर सानो कटेर आर्थिकहरू खोज गरेर यो तपराङको तल बेसी पर्छ सर, सबी भन्ने ठाउँमा, त्यहाँ चाहिँ अहिले कटेर बनाएको छ।
कुन ठाउँमा? ए, त्यहाँ चाहिँ भएको छ।
हजुर
अनि यो हजुरले सेवकाई गर्दाखेरि हजुरको चर्चमा कति मान्छेहरू चाहिँ विश्वास गर्छन् होइन, एकदमै उनीहरू चाहिँ अगाडि बढेको जस्तो देखिन्छ, समर्पित देखिन्छ, तर पछि फेरि ब्याकस्लाइड भएको के, अनि क्रिस्चियनिटी नै छोडेको, चर्च आउनै छोडेको, फेरि उनीहरू पुरानै रीतिरिवाज धर्महरूमा फर्केको, त्यस्तो घटना छ कि छैन हाम्रो चर्चमा?
हजुर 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 हजुर। त्यस्तो घटना हाम्रो चर्चमा चाहिँ सम्भव मलाई लाग्छ पोखरामा अरू चर्चमा पनि त्यो हुनसक्छ र हाम्रोमा पनि नभएको होइन, हाम्रोमा नै भएको छन्। लगभग 2-3 परिवारहरू त्यसरी पछाडि ब्याक भएर बसेका छन्। र हुन त उनीहरूलाई हामीले बेला बेलामा भेट्दा हाई हेलो, नमस्कार अथवा जय मसीह भन्ने प्रचलन चाहिँ हामी गरिरहेको हुनाले उनीहरूले गर्छौँ पनि, हामीले वास्ता गरिदिन्छौँ। र हामीले आफ्नो गोठमा फर्केर आउनुहोस्, फर्केर आउनुहोस्, परमेश्वरले तपाईँलाई फेरि पनि प्रेम गरिराख्नु भएको छ भनेर सम्झाउने काम चाहिँ हामी गर्छौँ। तर उनीहरू आउँछन् भन्ने मलाई आशा छ, हाम्रो मण्डलीलाई आशा छ।
के कारणले फर्के जस्तो लाग्छ हजुरलाई उहाँहरू?
उनीहरू फर्किनको कारण त्यति ठुलो विशेष ठुलो कुराले फर्केको होइनन् जस्तो लाग्छ मलाई। एउटा यही हजुर हजुर।
तैपनि बुझ्न त खोज्नुभयो होला नि, के बुझ्नुभयो उहाँहरू किन छोड्नु भएको?
उहाँहरूले बुझ्दा बुझ्दै पनि उहाँहरूले बुझ्न नसकेको कुरा चाहिँ हामीले परमेश्वरलाई पछ्याएका हौँ भन्ने कुराहरूलाई बिर्सेर उनीहरूले चाहिँ मानिसलाई हेर्न चाहे, मानिसको जीवन, मानिसको गुण, मानिसको स्वभाव, हामीलाई माया गर्छन् गर्दैनन्, हामीलाई वास्ता गर्छ गर्दैनन्, यस्तै कुराहरूमा उनीहरूको आशा अड्केको, विश्वास अड्केको कारणले गर्दा उनीहरूलाई पछाडि हटेको मलाई त्यो लाग्छ। तर उनीहरूले मानिसले नहेरिकन परमेश्वरलाई विश्वास गरेको हो मैले भनेर उनीहरू अगाडि बढ्नुपर्ने हो भन्ने मेरो भनाइ छ उनीहरूलाई।
यस्ता व्यक्तिहरू तपाईँको चर्चमा मात्र नभइकन नेपालका र विश्वका धेरै चर्चहरूमा हुन्छन्।
हजुर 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 हजुर
मान्छेहरू केही पाउने आशाले होला, कसैको आशा चाहिँ भौतिक कुराहरू, कसैको रुपियाँ पैसा होला, कसैको चाहिँ के होला, रोग बिरामी भएर ओ चर्चमा गयो भने त निको भइन्छ अरे भनेर आउने, निको भइसकेपछि अब निको भयो के अरे, अब किन चाहिँ यो धर्म मान्नु पऱ्यो र हाम्रो पुरानै धर्ममा जाऊँ भन्ने हुन्छ।
हजुर हजुर हजुर
एक त यो क्रिस्चियनिटी भनेको धर्म हो र होइन नि?
हजुर। क्रिस्चियनिटी भनेको धर्म होइन सर। क्रिस्चियनिटी धर्म होइन भन्ने कुरा प्रभु यीशुले स्पष्ट भन्नुभएको छ यूहन्ना 14:6 पदमा, बाटो सत्य जीवन म नै हुँ भन्नुभएको छ। यस कारण गर्दा यो धर्म भनेर हामीले मानिँदैन, तर एउटा बाटो र सत्य परमेश्वरलाई चिनाउने, सत्य परमेश्वरको पछि लाग्ने एउटा सही बाटो हो।
हो, यो एउटा धर्म पनि होइन होइन, यहाँ चाहिँ मान्छेहरूले पाउँछन्, कतिले नपाइकन पनि फर्कियो होलान्।
हजुर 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 हजुर।
त्यस्तो फर्केको व्यक्तिहरूलाई चाहिँ हजुरले के सन्देश दिनुहुन्छ?
त्यसरी फर्केको व्यक्तिहरूलाई म यही नै भन्दछु उहाँहरूलाई, हामीले साँचो परमेश्वरलाई विश्वास गरेर हाम्रो पाप अधर्महरू क्षमा मागेर अनि उहाँले हामीलाई क्षमा दिनुभयो भनेर विश्वास साथ अगाडि बढेका हौँ। यसैले हामी परमेश्वरलाई हेर्नुपर्छ र उहाँको पुत्र प्रभु यीशुले मलाई जीवन दिनुभएको भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। हो, मानिसले कहिले वास्ता गर्न सक्छ, कहिले गर्न सक्दैन। आफ्नै परिवारमा पनि वास्ता कहिले धेरै हुन्छ, कहिले हेला हुन्छ भनेदेखिलाई हामी मण्डलीमा त धेरै परिवार हुन्छ र त्यो धेरै परिवारको बिचमा पनि विशेष गरेर अगुवाजनहरूलाई, समाजमा सेवा गर्ने व्यक्तिहरूलाई त धेरै गाह्रो छ, चुनौती छ है। एकजनाले भेट्यो भने अर्कोजनाले भेट्न भ्याइँदैन, अनि एउटाले भेट्यो अर्कोले भेटेन भन्ने कुराहरू धेरै आउँदछ। तर हामीले समय अनुकूल मिलाएर हामी सबैले भेट्ने चाँजोमाँजो मिलाएर भेट्छौँ, तर उनीहरूको सोचाइ चाहिँ ए उहाँले भेट्यो मलाई भेटेन भन्ने कुराहरू आउँदछ। र त्यस कारण गर्दा मानिसलाई नहेरौँ, तर साँचो परमेश्वर जसले जीवन दिनुभयो, जो हाम्रो निम्ति क्रुसमा चढ्नुभयो, उहाँलाई हेर्नु र उहाँलाई हेऱ्यो भने हामी कहिले पनि निराश हुनु पर्दैन, पछाडि फर्किनु पर्दैन भन्ने मलाई उहाँहरूलाई सन्देश दिन चाहन्छु।
हुन्छ, यहाँको अब अन्तिम सन्देश चाहिँ सारा जो चाहिँ नन क्रिस्चियन क्रिस्चियन सबैले हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ अन्तिम सन्देश चाहिँ के दिन चाहनुहुन्छ छोटोमा?
हजुर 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 हजुर। म अन्तिम सन्देश हाम्रो यस लाइभ न्युजलाई हेरिराख्ने हाम्रा दर्शक महानुभाव प्रियजनहरूलाई म यही भन्न चाहन्छु कि तपाईँले जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छ धन्यवाद छ, विश्वास गर्नु भएको छैन भनेदेखि आज नै उहाँलाई विश्वास गर्नुहोस् र उहाँलाई विश्वास गरेर तपाईँले मुक्ति उद्धार पाउनुहुनेछ।
लाइफ न्युज।
तपाईँको आत्मा तपाईँले उहाँलाई दिन सक्नुहुन्छ र तपाईँ नयाँ जन्म हुन सक्नुहुन्छ र नयाँ जन्म पाएर तपाईँले साँचो शान्ति, साँचो आनन्दलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ र परमेश्वरको योजनाभित्र तपाईँ पर्न सक्नुहुन्छ। किनकि परमेश्वरको लागि तपाईँ बहुमूल्य हुनुहुन्छ, तपाईँ परमेश्वरको लागि एकदम मूल्यवान मानिस हुनुहुन्छ। आज मानिसलाई हामीले हेला गर्न सक्छ, तछाड मछाड गर्न सक्छ, धनी गरिब छुट्याउन सक्छ, तर परमेश्वरले हामी सबैलाई बराबर प्रेम गर्नुहुन्छ। यसैले भन्नुभयो उहाँले, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले चाहिँ अनन्त जीवन पाओस्, अर्थात् स्वर्गमा जाने जीवन पाओस् भनेर उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यसैले हजुरलाई म यही चुनौती दिन्छु, हजुर जो हुनुहुन्छ आजै तपाईँको समस्याहरू, तपाईँको आफ्नो विभिन्न बोझहरू हुनसक्छ, अनि तपाईँले उहाँलाई राख्नुहोस्। अनि उहाँले भन्नुहुन्छ, हे मेहनत गर्ने र बोझमा दबिएका म कहाँ आओ, म तिमीहरूलाई आत्मामा विश्राम दिनेछु। त्यति मात्र होइन, हाम्रो शरीरमा पनि उहाँले शान्ति, आनन्द, चङ्गाइहरू दिनुहुन्छ। यसैले हामी उहाँलाई विश्वास गरेर हामीले साँच्चै नै मुक्ति उद्धार पाउन सक्छौँ। धन सम्पत्ति दिएर होइन, तर हाम्रो हृदय उहाँलाई दिएर हामी उहाँमा उद्धार पाउन सक्छौँ भन्ने तपाईँहरूलाई म चुनौती दिन चाहन्छु। आज नै यो काम गर्नुभयो भने तपाईँको जीवनमा एउटा अलौकिक शान्ति आउनेछ, जो शान्ति संसारले दिन सक्दैन, प्रभु येशूले दिन सक्नुहुन्छ, किनकि उहाँ शान्तिदाता हुनुहुन्छ। यसैले तपाईँलाई म चुनौती दिन्छु, हजुरले विश्वास गर्नुहोस् र नयाँ आशिष, नयाँ जीवन पाउनुहोस् र परिवारमा पनि नयाँ परिवर्तन तपाईँको जीवनमा आउनेछ, परिवारमा आउनेछ र यो देशमा पनि आज प्रभु येशूको खाँचो छ, किनकि उहाँले भन्नुभयो म संसारको ज्योति हो। साँच्चै नै आज नेपालको लागि पनि ज्योति चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने म चुनौती दिन चाहन्छु उहाँहरूलाई।
धन्यवाद सिमनजी, यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। अनि तपाईँले मलाई यो सुन्दर मौका दिनुभयो, जुन परमेश्वरको विषयमा आफ्नो जीवनको केही कुराहरू, यो पाटोहरू, मेरो जीवनको पाटोहरू केही कुराहरू मैले राख्न पाएँ दर्शक समूह बिचमा। लाइभ न्युज हेर्ने सम्पूर्ण दिदीबहिनी, आमा बुवा सबैलाई म तपाईँहरूलाई पनि यो हेरिदिनुहोस् र मैले जे भनेको छु त्यो कुरालाई विचार गरिदिनु होला। केही भुल गल्तीहरू भएको छ भने तपाईँहरूले मलाई आफ्नो छोराछोरी सम्झेर, आफ्नो दाजुभाइ सम्झेर क्षमा दिनुहोला भन्ने म यही आग्रह गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। लाइफ न्युज च्यानल एवं प्रकारले हेर्दै गर्नुहोला। कतिजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। जतिजनाले सब्सक्राइब गर्नुभएको छ उहाँले चाहिँ लाइक र सेयर पनि गरिदिनु होला र यहाँहरूको सुझावको पनि म अपेक्षा राख्दछु, ताकि यहाँको सुझावको कारणले गर्दाखेरि लाइफ न्युज च्यानलमा चाहिँ केही सुधारहरू ल्याउन सकेको होस्। त्यही भएर इनबक्समा यहाँले कमेन्ट पनि गरिदिनु होला। हस् त, आगामी जीवन गवाही लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।